धेरै रात भइसकेको थियो। आर्यन बाइक लिएर घर जान निस्किएको थियो। केही दिनअघि मात्र उसले डिलरसिपमा नयाँ जागिर पाएको थियो। नाइट सिफ्ट गर्नुपर्थ्यो र ऊ अत्यन्तै थाक्थ्यो। आज पनि रात करिब 1 बजेतिर ऊ अफिसबाट बाहिर निस्कियो। नाइट सिफ्ट सकेर निस्किएको धेरै मानिसहरू हाइवेतर्फ जाँदै थिए। केही बेर आर्यनले पनि उनीहरूसँगै अघि बढ्यो, तर हाइवे पुगेपछि सबै आफ्नो बाटो लागे। आर्यन पनि आफ्नो बाइकमा अघि बढ्यो। रात निकै ढिलो भइसकेको थियो। ट्राफिक लगभग सुनसान थियो। उसले स्पिडमा खासै नियन्त्रण गरिरहेको थिएन। कहिलेकाहीँ मात्र अगाडिबाट कुनै गाडी आउँथ्यो वा कसैले ओभरटेक गर्थ्यो। केही समयपछि उसले मुख्य हाइवे छोडेर कच्ची बाटो समात्यो। त्यो बाटो झन सुनसान र अँध्यारो थियो। बाइकको हेडलाइट अगाडिको साँघुरो बाटो मात्र देखिन्थ्यो, जसरी कालो साप रातको अँध्यारोमा लम्किरहेको होस्। चारैतिर सन्नाटा थियो। मनमा डर त लागिरहेको थियो, तर के गर्ने, जागिर चाहिन्छ भने सिफ्टमा काम गर्नै पर्छ। बाटो सुनसान भएकोले ऊ सडकको बिचबाटै बाइक चलाइरहेको थियो। केही बेरपछि उसले पछाडिबाट गाडीको हर्न सुन्यो। उसले साइड दियो। केही क्षणमै एक जोडी बाइकमा उसलाई ओभरटेक गरेर अघि बढे। सायद पति पत्नी थिए। जब पछाडिबाट बाइकले ओभरटेक गर्यो, आर्यनले एउटा कुरा ध्यान दियो। पछाडि बसेकी महिलाले रातो साडी लगाएकी थिइन् र उनको पल्लु पछाडिको टायरको निकै नजिक उडिरहेको थियो। हावाको झोक्काले त्यो जुनसुकै बेला पाङ्ग्रामा अड्किन सक्थ्यो। यदि अड्कियो भने निकै ठुलो दुर्घटना हुन सक्थ्यो। आर्यनले बाइकको गति बढायो र उनीहरूलाई ओभरटेक गर्दै भन्यो, "बहिनीजी, तपाईँको साडीको पल्लु टायरमा अड्किन सक्छ, ध्यान दिनुहोस्।" त्यति भन्दै आर्यन अगाडि निस्कियो। उसको मन हल्का भयो। उसले कसैको मद्दत गरेको थियो। आजकल सामाजिक सञ्जालमा यस्ता दुर्घटनाका भिडियोहरू कति देखिन्छन् भनेर ऊ सोच्दै थियो। त्यो सोच्दा सोच्दै अचानक त्यो बाइक फेरि उसलाई ओभरटेक गरेर अगाडि गयो। आर्यनले हेर्दा अचम्म मान्यो, पछाडि बसेकी महिला त्यहाँ थिएनन्। अरे, कहाँ गइन्? उसको मनमा प्रश्न उठ्यो। उसले तुरुन्तै त्यो बाइकको पछि लाग्यो र नजिक पुगेर सोध्यो, "दाइ, तपाईँको पछाडि बसेकी श्रीमती कहाँ गइन्? उहाँको पल्लु टायरमा अड्किन लागेको थियो, त्यसैले मैले बताएको थिएँ।" बाइक चालकले बाइक साइडमा लगायो। आर्यनले पनि आफ्नो बाइक रोकेर उभियो। "के भयो दाइ, तपाईँकी श्रीमती कहाँ हुनुहुन्छ? पछाडि नै त बस्नुभएको थियो।" त्यो मान्छेको पुरा शरीर डरले काँप्न थाल्यो। उसले केही बोल्न सकेन। डरले भरिएका आँखाले मात्र पछाडि फर्केर हेऱ्यो। अँध्यारो झन् भयावह देखिन थाल्यो। आर्यनले फेरि सोध्यो, "के भयो, यति डराउनु भएको किन?" त्यो मान्छे बिस्तारै बोल्यो, "मेरो बाइकमा कसैलाई देख्नुभयो तपाईँले? म त कामबाट एक्लै घर जाँदै थिएँ। मैले कसैलाई चढाएको थिएन।" उसको कुरा सुन्नासाथ आर्यनका रौँ खडा भए। दुवैले एकअर्कालाई हेरे अनि एकैचोटि पछाडि फर्केर हेरे। रातको गहिराइमा धुँधली परछाई जस्तो केही देखियो। दुवैका आँखा फाटेर गए। मुटु जोर जोरले धड्किन थाल्यो। अचानक अगाडिबाट गाडी आयो। दुवैले केही नबोली आफ्नो बाइक स्टार्ट गरेर तीव्र गतिमा घरतिर हिँकिए। आर्यन घर पुग्दा रातको 2 बजिसकेको थियो। ऊ ओछ्यानमा त सुत्यो, तर निन्द्रा आएन। उसले जीवनमा पहिलो पटक यस्तो अनुभव गरेको थियो। के मैले साँच्चै देखेको हो? कसरी सम्भव छ? उसले झ्यालको पर्दा पनि रातो साडीको पल्लु जस्तै देख्यो। यस्तो लाग्थ्यो कसैले उसको नाम बारम्बार पुकारिरहेको छ।
झ्यालतिर हेर्न पनि डर लाग्थ्यो उसलाई। अनन्त ऊ उठेर झ्याल बन्द गर्यो। जसै ऊ फर्कियो, त्यो रात साडी लगाएकी महिलाले उसमाथि हाम फालिन्। आर्यनले डरले चिच्यायो। त्यो सपना थियो। उसले आफैलाई सम्झायो, सायद म धेरै सोच्दैछु, र फेरि सुत्यो। 2 दिन काममा गएन, तर कति दिन भाग्ने भन्दै ऊ तेस्रो दिन काममा गयो। उसको ध्यान कतै टिकेन। बारम्बार घडी हेर्थ्यो। 12:30 बज्यो, सिफ्ट पनि सकियो। ऊ बाइकमा बस्यो। उसका खुट्टा फेरि काँपिरहेका थिए। कहिले हाइवे छोडेर कच्ची बाटो आयो उसलाई थाहै भएन। उसलाई फेरि डर लाग्न थाल्यो। अचानक गाडी पछाडिबाट आयो र गाडीको हर्न उसले सुन्यो। उसका रौँ फेरि खडा भए। के त्यो महिला फेरि त्यो बाइकमा बसेकी होलिन्? ऊ पसिनाले नेथ्रुक्क भइसकेको थियो। पछाडिको बाइकले उसलाई ओभरटेक गर्ने प्रयास गर्दै थियो। आर्यनले मनमा सोच्यो, म पछाडि फर्केर हेर्दै हेर्दिनँ। तर अनन्त उसले पछाडि हेऱ्यो। त्यहाँ कोही थिएन। उसले राहतको श्वास फेर्यो। उसको मुटुको धड्कन सामान्य भयो। उसले पछाडिको बाइक चालकतिर हेरेर हल्का मुस्कुरायो। केही बेरपछि पछाडिबाट आएको बाइक चालकले हेलमेट अलि माथि सार्दै भन्यो, "दाइ, बहिनीजीलाई भन्नुहोस्, उहाँको पल्लो टायरमा अड्किन सक्छ,